हामी कहाँ आइपुग्यौँ? Building a better tomorrow, building a better tomorrow भन्ने। औ यहाँ चेस, यो चेस चाहिँ यहाँ बनाउँदैछ अस्ति उहाँ नि प्रिटोरियन। हँ, यो चाहिँ बुल,
बुलरिङमा अहिले खिच्नु गएछ। बुलरिङको बुल चाहिँ मान्छेले खिचेर लान्छ, यो होइन, अर्को ठाउँमा पर छ नि ठुलो।
यो ओके। ल ल ल, यो त यहाँ चेस छ, यहाँ चेस गरौँ छ। यो राजा उठाउँ है त, राजा। ए प्लास्टिकको रहेछ। ए काँडो लाग्यो त। ल हामी एक्सप्लोर गर्छौँ रे, के अरे?
सेकेन्ड फ्लोरमा पो रहेछ क्या रेस्टरुम चाहिँ।
ए यहाँनिर यो वान फ्लोरको के के छ यहाँ, सेकेन्ड फ्लोरको यहाँ के के छ, थर्ड फ्लोरको के के छ यहाँ होटल।
एकछिन सेकेन्ड फ्लोरमा गएर चाहिँ मुतेर आउनुपर्ने भयो अब।
म त I'm good है, म चाहिँ गएर आउनु।
तपाईँ टोइलेट आएको छ? छैन टोइलेट। म एकछिन गएर आउँछु नि त है।
ल ल ल ल ल ल ल
हामी यहाँ हुँदै आउँछौँ। ल ल,
ल, यहाँ त बिबिसी न्युजको बर्मिङघाम, बिबिसी न्युजको रहेछ, बर्मिङघाम अफिस त यहाँ पो रहेछ। बिबिसी न्युज मलाई लाग्छ यो टिभी च्यानल हो। वाह, अब भित्र त पस्नु पाएन क्यारे मिडियामा, यहाँ बाहिर पनि देखियो। यहाँ रेस्टुरेन्ट रहेछ यो बार एस्टिलो। यहाँ माथि चाहिँ रेस्टुरेन्ट the मोट बिबिसीको रेस्टुरेन्ट। बाहिर यसरी बिरुवाहरू, यो चाहिँ नेचुरल हो त, यो होइन है, प्लास्टिकको रहेछ है, नेचुरल होइन रहेछ। नेचुरल जस्तो लागेको मात्रै रहेछ, नेचुरल होइन रहेछ, सबै यो प्लास्टिकको रहेछ है, भ्रममा नपर्नु होला। जे होस् यति भए पनि गरिदिएको छ। अब हामी यहाँ बाहिर निस्क्यौँ। कहाँ निस्क्यौँ हामी बाहिर? सिक्सेस सिक्सेस भन्ने छ त। यहाँ माथि बिल्डिङ त कस्तो यार, पजल जस्तो छ त हौ।
यहाँ टेस्टको एक्स्ट्रा छ, म पानी
ल ए ल, पानी लिएर आउँछस्, त्यो लिएर जिन्जर बियर छ त्यो भेटिन्छ लिएर ल। खै म पनि जान्छु। हामी टेस्कोमा पसेको, यहाँनिर खोजेको पानी त छ त, त्यो जिन्जर बियर भनेर नन अल्कोहलिक बेभरेज चाहिँ छैन नि। पानी बोक न पानी। भाइ ल तिमीहरू दुइटा पानी बोक, म त्यो एकछिन खोज्छु, म भेटेँ भनेदेखि। चिसोको खोज न त पर। यो के हो यार? It is vitamins भनेको छ यार, यो त नखाउँ होला हौ। म त खासै तिर्खा लागेको छैन हौ। यता त फ्रोजन फुडहरू छैन रहेछ त्यो, म यताबाट गएर हेर्छु म। यो छैन, यो चाहिँ यहाँ गजब छ हौ। युएस के अरे युकेमा सब बेचिदिँदो रहेछ यार यसरी, जुन स्टोरले पनि है अल्कोहल बेचिदिन्छ, लिकरहरू, बियर त बेच्ने भयो, लिकर क्या यो वाइन, इभन लिकर पनि बेचिदिन्छ सबै। यो फ्रुट ड्रिङ्कहरू होइन सबै, यो पनि अल्कोहल छ यहाँनिर, 4% 5% भनेर अल्कोहल भएको यो रहेछ।
त्यता पछाडि।
कता यो? Look up in the sky, is it a bird? कहाँ हो? Is it a plane? No, is the fantastic road. What is it? माथि यो यसको यहाँ क्या भित्तामा पजल पिस जस्तो क्या नि
यो सबै यता रेस्टुरेन्टहरू खानेहरू।
खाने रहेछ। यो चाहिँ क्यास मेसिन भनेको एटिएम होइन,
हजुर,
यो टेस्को एक्सप्रेस।
यहीँबाट
यो क्यानल, यो पानी कहाँबाट आएको?
यो पहिला बनाएको म्यानमेड क्यानल हो।
म्यानमेड क्यानल हो।
यिनीहरूको त पहिलाको ट्रान्सपोर्टेसन लिङ्क त यही हो नि त क्यानलै हो।
उनीहरू पहिले आउँथ्यो है। Clouds are a gallery of constant change रे क्या, यस्तो दिएको छ क्या उनीहरूले।
ब्यानर
यहाँनिर हिँड्न मिल्ने रहेछ।
भन्नुहोस् है, गुलियो छ त।
अहिले खान्छु म। ए अर्को तपाईँले अलिक किन्नु न अर्को।
यहाँ सबै पानी है। ओ पर त रहेछ नि उहाँहरू, सानो बोट के त्यसलाई के भन्ने, फेरि कि बोट त्यही हो, अहिले पनि गर्छ
ट्रान्सपोर्टेसन
अहिले त ऊ इन्टरटेनमेन्टको लागि गर्छ।
इन्टरटेनमेन्ट लागि।
मान्छेले प्राइभेट बोटहरू
ओके, लिभ वर्क प्ले। यहाँनिर यो मान्छे ल पाना
लग्ने।
पर ल यसरी छ। यहाँ हामी यताबाट आएको बिबिसी, बर्मिङघामको बिबिसी त्यहाँ देखियो कि। अथवा सब रेस्टुरेन्टहरू रहेछ। यहाँ वाक गर्नु मिल्दो रहेछ। यहाँ तल यहाँ चाहिँ यो बोर्डहरू है,
यो सब रेस्टुरेन्टको लाइनहरू, यता चाहिँ रेस्टुरेन्ट धेरै छ।
अब त्यो बोर्ड होइन, रेस्टुरेन्ट हो त्यो
हजुर, रेस्टुरेन्ट उताको रेस्टुरेन्ट हो नि, उताको त्यो बोट त खै त्यो मान्छेको के हो त्यो, I don't know के होला नि त्यहाँ।
होइन? यो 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 चाहिँ यो भवन यार के गरिरहेछ हौ यहाँ माथि भवनमा टाँसेको टाँसेको जस्तो देखिँदो रहेछ क्या। अब हामी यो पानी हेरौँ यहाँनिर के गरिरहेछ, हामी हेर्दै जानेछौँ। यो घर त रेजिडेन्स जस्तो लाग्छ। अब यो बोट चाहिँ के गरेको छ I don't know. Nail extension, यो चाहिँ अब मेनिक्युर पेडिक्युर रहेछ यहाँ चाहिँ बिजनेस।
म एक्सटेन्ड नगरौँ होला।
नगर्ने हामी किन गर्ने, यहाँ काट्छौँ हामी यहाँ भएको पनि। यो चाहिँ यहाँनिर यिनीहरूले डक गरेको छ है। यो त प्राइभेट हो कि के हो,
यिनीहरू त यहाँ बस्छ रहेछ।
मान्छे बस्ने रहेछ, उनीहरू घरै रहेछ यार। यसरी घर बोटमा यसरी बसेको चाहिँ देखेको थिएँ मैले, तर यसको लागि पनि त उसले यो यसको त तिर्नुपर्छ नि है। यहाँ यसरी राखेको छ।
होला चाहिँ के के होला नि।
वाह, यहाँ हो, यो यिनीहरूको घर हो पक्का पनि मलाई लाग्छ।
यिनीहरू त माथिको के सोलर प्यानल हो? ए अँ, सोलर प्यानल उहाँ यो बोटको माथि चाहिँ
यो माथिल्लो छ के हो यार? ए बोटको माथि, अँ हो, यहाँ रेजिडेन्स हो यो। अँ देखिसकेँ माथिबाट है, भित्र चाहिँ अब हेर्नु भएन, उनीहरूको सिटिङ रुमहरू छ, उनीहरूको किचनहरू देखिसकेँ मैले।
देखिसक्यो,
त्यसैले गर्दा यिनीहरू चाहिँ यो उनीहरूको घरै हो।
यिनीहरूको घरै रहेछ।
अँ यो माथिको ऊ चाहिँ के हो, यो बिल्डिङ छ, यो बिल्डिङहरू चाहिँ अब के छैन। हामी चाहिँ अब यहाँनिर के होस् होस् यसरी जाने, खालि घुमेको मात्रै हो। के के छ के के यहाँ हामीलाई थाहा छैन। यहाँ माथि चाहिँ पक्कै पनि मलाई लाग्छ ऊ नै हो, अपार्टमेन्ट हुनसक्छ। यो घर चाहिँ अब रेजिडेन्स भन्दा नि यहाँ रेस्टुरेन्टहरू रहेछ, भित्र देखिरहेछौँ, बारहरू रहेछ, बार रहेछ। यो त घर हो उनीहरूको, अब थाहा भइसक्यो, थाहा भयो हामीलाई। यो बोटलाई नै घर बनाएको उनीहरूले। अब यो यिनीहरूले सिटीलाई तिर्छ होला नि त यहाँ डक गरेर राखेको त, अनि उनीहरूले त्यो बोट किनेर घर बनाएको छ। यो पनि एउटा
बोट हाउस यिनीहरू
अब बाध्यता हो कि उनीहरूको सोख हो, यो चाहिँ थाहा भएन।
सोख पनि हुन्छ,
अब सोखै पनि हुनसक्छ है।
सोख होला नि कति त यिनीहरूको यहाँ
यो the Wharf 99
यस्तोमा नि अझ त एयरबिएनबी गरिदिन्छ नि फेरि मान्छेले गर्छ अनि यस्तोमा आएर बस्छ नि।
हो, यहाँ बाहिर उनीहरू बस्ने ट्रिनिटी न्यारो बोट हलिडेज।
मजा पो हुन्छ यस्तो पनि है,
अब यो मजा त एक मजा
कति त बसिरहेको त यिनीहरू त त्यो होला तिरेर आएर बसेको नि हुनसक्छ।
हुनसक्छ, रेन्टमा दिएको है, हुनसक्छ नि,
त्यो पनि हुनसक्छ। हो सही कुरो भने चाहिँ
होइन, एयरबिएनबीमा छ नि सबै यो बोट हाउसहरू।
होइन हुनसक्छ यार। अनि मान्छेलाई जस्तो हामी घरमा बसेको मान्छे यहाँ आएर बस्नु हामीलाई पनि एक मजा लाग्छ नि, लाग्दैन?
मजा हुन्छ नि है सबै।
एक दिन दुई दिन चाहिँ ठिकै हुन्छ।
अँ त्यही त, एक दुई दिन त नि हलिडेमा आउँदा जिन्दगी बिताउने भन्ने त होइन
ठिकै हो तपाईँ त्यस्तै रहेछ सर।
हो। त्यस्तै लाग्यो हो, एयरबिएनबी नै गरिदियो होला। अब सबै बोटहरू डक गरेर आएछ यहाँनिर। जुल्स ब्रुवरी ब्याप हाउस भन्, ट्याप हाउस रे क्या। बेलुकी पकेसरी ल यहाँ बसेर खाने ठाउँहरू पनि छ।
भित्र
यहाँ चाहिँ यसरी ऊ माथि चलिरहेछ पब। पब त कति चल्छ कति यार,
मिठो परेछ त है,
खानु खानु मिठो छ,
के ह sugar free, sugar लाएर सुगर फ्री भन्छ यार।
मिठो भन्छ मिल्यो त। Sugar free apple and black,
Pasta cargo wine bar.
Sugar free हुन्छ, फेरि सुगरै छ त्यहाँनिर।
अँ
यो चाहिँ आफ्नो नेचुरल होला क्या, सुगर चाहिँ नभएको।
माथिल्लो बिल्डिङ चाहिँ के भन्छ, ह्याट रेजेन्सी होटेल हो त्यो त, होटेल हो त्यो त। यहाँनिर कस्तो मजाले यहाँनिर माथि चाहिँ फुल रोपेको छ, राखेको छ क्या ह्याङ्गिङ बास्केटमा। पानी त यहाँ फोहोर रहेछ यार। अब यो त मेरो देब्रेपट्टि चाहिँ सबै, हाम्रो देब्रेपट्टि चाहिँ सबै पबहरू छ है, उनीहरूले खाइरहेछ, देखाउनु भएन त्यता चाहिँ। अब यता हामीलाई यता देखाइरहेको छु। बच्चाहरू पनि लिएर यसरी आएको छन् यहाँ कतिपय मान्छेहरू। माथि चाहिँ वाक एबाउट भन्छ, फेल्सन।
तपाईँको त्यो बस्नेहरू चाहिँ क्विक स्क्याम गरिदिनु, स्किन गर्दै त्यो उता बसेकोहरू पनि देखाउनु चाहिँ भयो।
यो त छ, देखाइसकेँ मैले। मैले साइडमा धेरै उनीहरूको प्राइभेसी हो, त्यो गर्नु हुँदैन धेरै। यो बडो यहाँ मजाले यो इँटा ओछा गर्छ यार। यो इँटा चाहिँ कस्तो दामी छ भने यहाँको, यहाँ बसेर खाने मान्छेहरू अहिले छैन है।
तर यहाँ बसेर खानेहरू चाहिँ अब भिड हुँदा त हुँदो रहेछ नि। त्यहाँ माथि पनि रेस्टुरेन्ट छ यार, मान्छेहरू खाइरहेछ। ए सबैजना खाने गर्ने यही त छ नि।
खाने मात्रै यो उता नि यता नि खाने नै हो, उयो माथि नि खाने हो, यता साइड
ट्याप एन्ड स्पा खालि कता यो माथि खाने नै रहेछ, देखिसकेँ मैले, मान्छेहरू बसिरहेको छ टेबलमा, डाइनिङ टेबलमा। अब वार्निङ भनेको छ यहाँ के headroom and width of tunnel varies. अब हामी कहाँ ठोकिन्छ यार, यहाँ ठोकिँदैन यार। अब 6 फुटको मान्छे ठोकिन्छ नि, हामी त यताबाट हिँड्यो भने कहाँ ठोकिने यार। अहिले 8:25 भयो बेलुकीको। हामी चाहिँ अहिले यो बर्मिङघामभित्र घुमिराखेका छौँ। बत्ती पनि बल्दैछ, म्युजिक बजिरहेछ बिचमा है, कता कताबाट म्युजिक आइरहेछ, इङ्ग्लिस म्युजिक, के के म्युजिक बजाउँछन् है। अब मान्छेहरू अब यो रिल्याक्स मुडमा छ नि त यहाँ। ब्रिन्डल प्लेस रिप ओजी भन्छ सबैतिर। यो चाहिँ जहाज जस्तो कस्तो एङ्कर बनाएको छ यार, जहाजको जस्तो नि। त्यहाँ माथि अब बत्ती बल्नु थाल्यो अब। यहाँ अलि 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 हरियो बत्ती बाल्न थालेछ।
ठिक छ नि। तर
यो घरको आफ्नो डिजाइन रहेछ फेरि क्या। यो पनि रेस्टुरेन्टै हो, मान्छेहरू त्यति छैन, भित्र बत्ती बलिरहेछ,
खाने ठाउँ हो। हजुर बन्द भएको रहेछ।
त्यति मान्छे देखेको छुइनँ। ए बन्द छ। यो बार, यो पनि बार हो, यो बार पनि हो। Brindley Place entrance please use. यो पनि बन्द छ कि यो बन्द गरेको छ, मतलब टाइम बन्द भएको कि आज आनो होलिडे गरे के अरे थाहा छैन। ऊ माथि यो घरमा के छ घडी, यहाँ पनि बस्ने।
घर उता उता पनि नजाने, उहाँ पर
अब time to get in shape भन्छ क्या। सेप भनेको अब यहाँ प्रोटिन सोटिन खाने भनेको छ। यहाँ छ, बाहिर छ यहाँ मेनु चाहिँ।
के हो यो पेरियोस टाकोस भनेको मेक्सिकन,
पेरियोस टेकिला भनेपछि अब त्यो भयो, टाकोस भनेको मेक्सिकन, टेकिला भनेको अब त्यो टेकिला भनेको चाहिँ के भन्छ त्यो अत्याधिक के भन्छ त्यो मिक्स गरेर गर्ने ककटेल है
टेकिला पनि मेक्सिकन नै हो। टाकोस एन्ड टकिला, टकिला सर्ट्स खान्छ मान्छेले।
हो। ल पारिपट्टि फेरि अर्कै रौनक अर्कै छ, the malt house भनेर म्युजिक बजिरहेको सुनिरहेछौँ। झगी झगाउ पनि छ है त्यहाँ चाहिँ, चिसो चिसो सिलाइफ चिसो चिसो है, एकदम हावा चलिरहेछ नि होइन।
सी लाइफ, यो चाहिँ बर्मिङहामको एक्वेरियम,
यहाँ पर त घर पनि भव्य गर्छ यो त माल्ट हाउसमा त। माल्ट हाउस भनेको छ यार त्यहाँनिर। अब के भन्छ मासतिर यो के हो यो थाहा छैन यार, पानी चाहिँ बगिरहेछ।
यो चाहिँ एक्वेरियम हो, यता साइडको छ
यो एक्वेरियम हो, Sea Life Birmingham, okay national okay. यो स्लिम चिकन भनेको चाहिँ यहाँको रहेछ रेस्टुरेन्ट है, अघिदेखि देखिरहेको छु मैले। कोस्टा त भइहाल्यो, कोस्टा भनेको चाहिँ ऊ होइन त, ऊ जस्तै स्टारबक्स जस्तै होइन,
coffee shop cafe.
Cafe, bakery and cafe होइन।
बनाएको
अलि माथि यस्तो छ साथी, यता देब्रेपट्टि हिँड्ने एउटा साथी जान्छ। यो चाहिँ सी लाइफ बर्मिङघाम भनेपछि नेसनल सी लाइफ भनेपछि ए यहाँ एक्वेरियम रहेछ है ठुलो। अब यहाँ अहिले त बन्द छ नि, हेर्नु पाइँदैन। अब ठिकै छ हेर्ने, हामीलाई त्यो देखेकै हो जन्तुहरू पनि।
अबिगेललाई खिलाउनु पर्यो क्या।
अबिगेल अब यो टाइम त बन्द भइसक्यो।
अब
हामी के गर्छौँ, यसो जाउँ न, पल्लो पुलबाट जाउँ न, पल्लो पुलबाट आउँ न।
यतातिर हजुर होइन, यता यता यसो हेरौँ न, त्यसपछि चाहिँ भित्र छिर्नुपर्छ होला सिटीभित्र
ए त्यो ल ओके सिँढी छिर्ने। यहाँ पनि फेरि यो छ बोटहरू।
कि पर पर पुलबाट चाहिँ एक चक्कर लाएर आउँदा चाहिँ हुन्छ।
ओके जाउँ त्यसो भने ल। घरहरू जाउँ न। ए फलाम रहेछ यार, यहाँ तल एक्सर्साइज गर्दैछ, रनिङ गर्दैछ उनीहरू। यता पनि बोट छ यार, त्यहाँ मान्छे बसेको छ।
सबैको रहेछ।
त्यही त अब स्लिम चिकन्स यहाँ इँटा मजाले छाएको रहेछ, दायाँ बायाँ पनि सबै मजाको छ, इँटा गरेछ।
यहीँबाट यस्तो जाऊँ यता माथि यताबाट पुल तरौँ, धेरै उता पनि नजाउँ।
माथिबाट जाउँ। ओके, यता कुकुर चाहिँ लाँदैछ।
कुकुरलाई त उभै पो लानुहोस्।
अब हामीले पुल देखिहाल्यौँ, त्यस्तै हो।
पुल यहाँ पर जिराफ छ, यहाँ पर बच्चाहरूको लागि हो है।
यो
ए सबै रहेछ यार यहाँ त। सबै यार बोटहरू राखेर सबै गर्छ नि। लेगोल्यान्ड भनेपछि बच्चाहरूको कहाँ लेगोल्यान्ड डिस्कभरी सेन्टर भन्छ।
यता यस्तो बस्नुपर्ने रहेछ हौ यहाँ। यस्तो यहाँ के बस्नुपर्ने रहेछ।
यहाँ बस्ने उतातिर त्यस्तो छ नि त फेरि। ल मान्छे दौडिरहेछन्, हिँडिरहेछन्, यहाँ तल दौडेको छ। अब हामी यहाँ ए यो कोस्टा कफी पनि बन्द भएछ।
अब हजुर उता पस्नु।
यो मुल्का भनेको यो जापानिज चाइनिज मुल्का मान्छे पनि रहेछ यहाँ। ल the international convention centre भन्ने पारी छ।
स्लिम चिकन अहिले त त्यो आइसिसी भित्रबाट थ्रु भएर चाहिँ उता निक्लिँदा यहाँबाट भ्यू हान्नु, यहाँबाट यता उता खिच्नुहोस्, अनि त्यसपछि चाहिँ उता त आइसिसीतिर हाँकिनुपर्छ।
कहाँबाट? कहाँ यहाँबाट? ल आइसिसीतिर पल्लो पारी।
अब यो किन यता र उता धेरै किन जाने?
नजाने अब हेरिहाल्यो नि त। अब जे होस् यार, मैले बर्मिङघामको धरती पनि टेकेँ, माटो टेकेँ होइन।
यहाँबाट
यहाँबाट भ्यू हेर्ने।
गर्छौँ।
ल
लु लागौँ उता, अब आइसिसीतिर।
कता ब्याग जाने? ल अब यता भित्र छिर्यौँ है हामी। त्यहाँ पर पानी के छ त्यहाँ?
सी लाइफको इन्ट्रान्स चाहिँ यहाँ
ए सी लाइफ। ए यहाँबाट हो जाने? ए यहाँबाट यहाँ पस्नु पर्थ्यो रहेछ। ल आज त बन्द भइसक्यो अहिले। यहाँबाट यो सी लाइफको भनेपछि आक्वेरियमभित्र छ है। यतातिरको दृश्य यस्तो छ। यहाँ गजब छ, यहाँनिर इँटा बिछा छ। यहाँ चाहिँ पानी आइरहेछ माथिबाट हो। अब म यहाँ छु है त, छ कि छैन? यस पानी छ यसरी। यो पानी बगाइरहेछ, माथिबाट आउँदो रहेछ एकदम
पानी
त्यही पानी
सग्लो, एउटै पानी सग्लो गरेको। यहाँ कोस्टा कफीको बिचमा रहेछ। यतातिर बार एन्ड ग्रिल।
सत्यनाश भइरहेछ।
अब यहाँ पर चाहिँ ऊ छ है, यो पानीको फोहोरा। यहाँ रुखहरू छ यहाँ। यहाँ चराको चरा बस्ने ठाउँ, माथि बिल्डिङहरू।
बनाइदिएको छ बस्नु।
यहाँ पानीको अब मजा के लेखाएको छ हेर्छु ल म। Winner place for safety reasons please do not enter the water feature. Okay, पानी सरर बगिरहेछ। यहाँ लाइट दिएर चाहिँ यसलाई अझ मनमोहक बनाएको रहेछ नि, लाइट दिएर। दायाँ गयो बार यार, बायाँ दायाँ गयो बार, बायाँ गयो बार, बाह्रै बार छ यार। अनि चलेको नि त्यो त्यही बार मात्रै चल्दो रहेछ यार।
अब अलिकति यसको अब ऐतिहासिक ठाउँतिर छिरौँ अब होइन।
अह ल ल ल ल, जिङजिम कोकोनट करी डेफिनेटली यो त ऊ होला यार, इगुआनास भन्छ पक्कै पनि।
अब यसको अलिकति
यो त भारतीय
बना भनेको त जन्तु पो
जन्तु हो त्यो, एउटा हुने लिजर्डको जात हो क्या।
त्यो चाहिँ पुरा उसमा चाहिँ बोकेरै लिएर हिँड्छ क्या त्यो थाइल्यान्डमा है।
हो
अनि मैले फोटो पनि खिचेको छु यस्तो यस्तोमा दुईवटा राखेर,
हो। ए म युएसमा त उहाँ यसले दुःख दिएर मार्छ नि हौ गनले, डाङ्की डङ मार्छ हो नि।
किन त्यो चाहिँ एकदमै त्यसले के के खान्छ।
त्यति के खान्छ फोहोर गरेर नि, हगेर गरेर अब त्यहाँनिर होइन, खाँदा के खान्छ थाहा छैन। वाटर्स एज यहाँ वागा मामा सबै यहाँ रेस्टुरेन्ट बार पबहरू मात्रै रहेछ कि, बेलुकी पख आउनेहरूको लागि रहेछ नि। ओके,
अब हाम्रो आइसिसीको बिल्डिङ अघि देख्नु भएको थियो नि, यहाँबाट चाहिँ
अब हामीलाई यो आइसिसीको बिल्डिङ, यो इन्टरनेसनल कन्भेन्सन सेन्टर भनेको यो चाहिँ अब हाम्रो उहाँ काठमाडौँमा सिटी हल अनि अर्को के अरे राजकीय प्रज्ञा प्रतिष्ठानको हल होइन, बिआइसिसी पनि छ अहिले।
सिसी हो, तर त्यताबाट सर्फर झन् बनाएको छ।
छ। अर्को त त्यस्तै जस्तो हो। यहाँ कुनै इभेन्टहरू गर्दा यो हलहरू ठुलो इभेन्टहरू गर्दो होला। यो नानीले जाडो भएर बसेको के भएको थाहा छैन,
के खायो रहेछ यसले?
आफ्नै मस्तीमा छ क्यार। नानी भन्दा पनि ऊ माग्नै पर्छ, चान्चुने छ पो भन्न थालेँ। यो के हो यार, यो एकछिन हेरौँ त।
यो ढुङ्गा
ल यो उनी ऊ के भन्छ, क्लाम
डिजाइन हो
क्लाम क्या, क्लामको बनाएको क्या यो खानु। ल
डह्रो छ टिन
भित्र पस्नु दिँदैन होला नि त,
कहाँ यहीँ भित्रबाट जाने
भित्र जाने हो।
पब्लिक हो नि
ल हामी यो आइसिसी इन्टरनेसनल कन्भेन्सन सेन्टर भनेकोमा गयौँ है।
यहाँबाटै छिर्ने होला नि।
Now open 9 to 19 भन्ने 7 बजीसम्म मात्रै हो नि होइन र।
अस्ति हामी यहाँबाटै छिरेको।
पिज्जा एक्सप्रेस, औ माथि त यस्तो रहेछ यार, यसको टपमा त यार गजब रहेछ त। कासल फाइन आर्ट माथि त वाउ गजब रहेछ त यार यो त।
त्यो होला।
अँ है होला सायद एयर फिल्टर पनि होला यहाँनिर, एयर सर्कुलरको लागि। यहाँ आउट पो भन्यो त यार। ओके, यहाँभित्र स्टार बक्स रहेछ यो पनि क्लोज भइसकेछ भनेपछि अब बिजनेस क्लोज भयो। यहाँ हेर्नु, यहाँ ओपनै राखेको हुन्छ क्या, कसले के गर्छ भन्ने हुँदैन। सबवे पो रहेछ यहाँनिर,
ड्युटीहरू हुन्छ
सबवेको विज्ञापन हाल्यो। यहाँ माथि बत्तीहरू बलेको छ। अब यहाँ लोन्ड्रिज, क्लोक रुम, यता एलिभेटरहरू सबै बन्द छ अहिले। इभेन्ट एक्सेस ओन्ली, ए इभेन्ट हुँदा मात्रै जानु पाउने रहेछ, इभेन्ट नहुँदा केही हुँदैन। यहाँ रिसेप्सन कुनै इभेन्टहरू भयो भने यहाँनिर चाहिँ रिसेप्सन गर्दो रहेछ। क्लोक रुम भनेको चाहिँ के हो थाहा भएन। सिम्फोनी हल यहाँ रहेछ, बी म्युजिक। अब यहाँबाट चाहिँ हामी बाहिर निस्किन्छौँ। यहाँ कुनै इभेन्ट भएको बेला चाहिँ यहाँनिर यहाँभित्र पस्ने ठाउँ हुँदो रहेछ। अहिले त अब सबै त्यही भएर चाहिँ के बनाएछ। ओके, हामी यहाँ बाहिर निस्क्यौँ। सबवे, लोन्ड्रिज, स्टारबक्स पाउँछ भनेर भन्यो। अब यो पनि एउटा, अनि यहाँ पर के गर्नु लाग्यो यिनीहरू, म्युजिक गर्नु लाग्यो कि के गर्नु लाग्यो। यो प्लाजा रहेछ।
Pay tax.
यो गोरु हो कि बाघ हो यार?
बागोरु बागोरु हो त्यसको
बाघ हो, बाघ गोरु।
And
यो the
नाम चाहिँ
with SoundCloud, you have access to more music than any other streaming platform.
rape भनेको छ यहाँ है। अनि यो
बागोरु हो त्यो
Your subscription also directly benefits
building के भइरहेछ यहाँ माथि?
गोरु मात्रै होइन, बाघ पनि होइन, बागोरु।
independent artists, paying them more based on your listens.
यहाँ माथि, माथि
Sign up for SoundCloud Go today.
Okay, यहाँ त the exchange university of बर्मिङघाम पो भन्छ त यार माथि। यो इन्ट्रेस्टिङ छ यार यो बिल्डिङ।
कालेको अगाडिबाट यसको नाम पढौँला नि।
ल यता माथि यो ह्याट एजेन्सी त होटल भइगयो। अघि यता हेरेको हामीले लाइब्रेरी पो रहेछ त, लाइब्रेरी यो त।
हिँड्नु पाउँछ, फ्री हो।
अहिले त ओपन छैन नि त होला नि त, बन्द भइसक्यो होला। यहाँ चाहिँ मान्छेहरू आएर यहाँ स्केटिङ खेल्दो रहेछ। अलिकति यो यसले चाहिँ पुरानो हो कि भनिदियो है। ल यहाँ हेर्नु ल, यहाँ गजब छ। यहाँ बच्चा फेरि प्रेग्नेन्ट रहेछ, पेट बोकिरहेको छ।
त्यो बेन्च
ए लाइब्रेरी त गजब रहेछ नि यहाँनिर। ए म अन्डरग्राउन्ड लाइब्रेरी छ, यहाँ लाइब्रेरी देखियो है अब हामीले।
मुनि अन्डरग्राउन्ड
अब यो अहिले सबै क्लोज भएको छ।
बर्मिङघामको चाहिँ सबै यिनीहरूले बुल के सबैतिर बुलै
यहाँ टेबल टेनिस खेल्ने ठाउँ पनि रहेछ, यहाँ रहेछ, यहाँ रहेछ।
तर बुल चाहिँ खालको खालको बनाएछ क्या, ब्याक बुल भइरहेछ।
बुल चाहिँ बुलै बनाएको छ सबै है, साँडे तर खालखालको है। यहाँ लाइब्रेरी रहेछ, अहिले क्लोज भयो।
चुप।
ल जाउँ। यस्ता खालको साथीहरू पनि हुन्छ। यो के गर्यो यहाँनिर? Pedestrian please use other footpath, अर्को बाटो जा भनेर चाहिँ फुटपाथ भन्छ क्या ब्रिटिसहरूले चाहिँ, साइड वाक भन्छ युएसमा चाहिँ।
लाइब्रेरीलाई मजाले सजाएको थियो।
मजाको छ लाइब्रेरी चाहिँ, जे होस् यतासम्म जानेछ। अब यहाँ यति सफा छ है, क्लिन छ है यहाँनिर। ढुङ्गा बिछाएको होला के होला।
बेलुकी पख परिवार लिएर आएर बालबच्चाहरूसँग डिनर खाँदा पनि हुने रहेछ, साइडमा बसेर खान दिइहाल्छ क्या र होइन, हुने रहेछ। यो त एचएसबिसीको जस्तो लोगो जस्तो होइन, एचएसबिसी होइन, हो एचएसबिसी, त्यो त एचएसबिसी हो नि, हो रहेछ। यो घर चाहिँ बास्कर भिल हाउस भनेको छ। यो चाहिँ अलिक पहिलेकै होला है, यो चाहिँ डिजाइन हेर्दाखेरि नि पहिलेकै हो यो चाहिँ।
पुरानो यसलाई चाहिँ प्रिजर्भ,
यो त पहिले पछि बनाएको यार यिनीहरू त,
यो पनि पुरानो हो।
यो पनि पुरानै हो। यो चाहिँ होइन यार, यो चाहिँ अत्याधुनिक। यो अब यो कसको यहाँ मूर्ति छ यार, हेर्दा चाइनिज जस्तो देख्छ त यार। अब यो पनि the कोफ्टोन होटल रहेछ त्यो पनि। यो who is this guy यार, लेखेको होला नि त्यहाँ। यहाँ रहेछ एडवर्ड समथिङ। या यो त किङ पो रहेछ त, एडवर्ड सेभेन्थ किङ रहेछ नि। 1901देखि 1910मा, ए 9 वर्ष मात्रै यसले शासन गरेछ है
माऱ्यो होला कि यसलाई पनि।
होला। अब यहाँनिर विभिन्न हुन्थ्यो, तर किन यो मान्छेलाई चाहिँ फेरि माथि क्रस पनि लिइरहेछ, सम्भवतः he was Christian. यहाँ के छ अब, यहाँनिर वरिपरि यस्तो छ। यो एजुकेसन एन्ड प्रोग्रेस, यो अब यो सिमेन्टको यहाँ लेखाएको छ सबै। This statue together with the King Edward seventh Memorial Children's Hospital was erected by public subscription in royal commemoration of the beneficent life and reign of beloved monarch and was unveiled by His Royal Highness Princess Louise, Duchess of Argyll, April 23, 1913मा गरेको छ। यो चाहिँ यो पब्लिक सब्सक्रिप्सन भनेपछि जनताको पैसा उठाएर बनाएको रहेछ यो। घाँसहरू यार यस्तो भएछ यहाँनिर। अब के छ, ऊ पर ठुल्ठुलो बिल्डिङ छ, माथि क्लक टावर छ है एउटा।
अघि देख्नु भएको टावर
त्यो क्लक टावर पनि यार अब त के भन्नु, पहिले कति अग्लो थियो होला वरिपरि सबै होइन, सब बिल्डिङ ढाकेर त यार त्यो त ड्वार्फ भन्छ नि, सबै ड्वार्फ बनाइदिएछ।
अरू बिल्डिङ नै
ल हेर्नु त यतातिर हेरौँ त के छ यतातिर। अहिले यो सबै ब्लक गरे हो कि हो, त्यहाँनिर उ पो राखेको छ यार, ट्राफिक कोन राखिदिएछ। This way यता Chamberlain Square, Victoria Square, New Street Station, Bull Ring जाने बाटोहरू। ओके, अब रात परेछ, त्यही भएर नि सबैजना आफ्नो बाटो जाँदैछ। यो मान्छे सफा गर्ने मान्छे यहाँ हिँड्दैछ आफ्नो ड्युटीमा। यो अक्टागन रहेछ, यो चाहिँ यो माल्लो चाहिँ अक्टागन रहेछ। यो आठ चोसा भएको त्यो बिल्डिङ रहेछ, त्यसको नाम अक्टागन रहेछ। यो कहिले बनाएको भन्दादेखि 2055मा रेन्ट गरेर कति, the Octagon is the world's first pure residential octagon high rise. अरे यो त यार बस्नुको लागि पर्छ है त। यसलाई रेन्ट गरेको चाहिँ bringing 370 new build to rent homes in 2025।
भर्खरको भर्खरको रहेछ।
Wow. यहाँ इन्फर्मेसन दिएको छ। यहाँ ट्विटर भनेको अहिले एक्स भयो, फेसबुक र इन्स्टाग्राम। यहाँ इजी के हो वर्किङ क्लास हिरो भनेको छ। यो बिल्डिङ चाहिँ गजबको छ।
यो
ऊ तल ट्राम, त्यो तल्लो चाहिँ ट्राम हो, ट्राम त हिँडिरहेको छ।
यो यिनीहरूको खै के हो यो?
कुन चाहिँ यो के ल्याएछ है त्यहाँनिर हेरौँ। यहाँ पनि एउटा स्ट्याचु छ, यहाँ तल चाहिँ ट्राम चल्दो रहेछ। यहाँ त डल्लो डल्लो छ, पर के छ यार, रमाइलो छ यहाँनिर हिँड्नलाई है। बडो यो चोक चाहिँ मजाको रहेछ यहाँनिर।
ए अर्को किङ हो फेरि।
भिक्टोरिया स्क्वायर माथि
को त किङ के को कुन किङ हो त्यो?
यो किङ हो होला, हेरौँ न त्यहाँनिर उसको म्युजियम रहेछ अघिको चाहिँ। यता चाहिँ पुरानो पनि नयाँको मिक्स रहेछ के, पुरानो नयाँ मिक्स रहेछ। यहाँ भारतीय नानी यहाँ गरेर आएछ। यहाँ को रहेछ हेरौँ न, यो एकचोटि उसको के ल्याएछ, कहाँ लेखाएछ, ल्याएछ।
कोरिया
भिक्टोरिया हो
ए भिक्टोरिया कति त्यति देखिँदैन छ त्यहाँ।
भिक्टोरिया फर्स्ट होला।
क्विनकै रहेछ त्यहाँभित्र, क्विन
यहाँ चाहिँ त्यो पुरानो बिल्डिङहरू भनेको यिनीहरू हो, यो हो।
सी पर चार्टर्स ल्याएछ,
ए यो अब यो चाहिँ अलिकति अलिकति यिनीहरूको पहिलाको, त्यसकै छेउछेउमा अब यो मोडर्नाइज हुँदै गएको, तर यिनीहरूले यो चाहिँ प्रिजर्भ गरेको हो,
स्टारबक्स। है हो, यो त पुरानो हो यार।
मजाले प्रिजर्भ गर्छ हेर्नु न।
हो गजब छ नि है। बकिङघाम प्यालेस यस्तै देख्छ है, यस्तै लेख्छ नि।
त्यस्तो
अब यतातिर चाहिँ बिजनेसहरू रहेछ तल। यो हेरौँ न एकचोटि, यो पानी यसरी जाँदो रहेछ के, यस्तो बाटो यहाँदेखि तलबाट क्यास्केडिङ, पानीलाई चाहिँ यसरी क्यास्केडिङ गरेको रहेछ।
त्यहाँ तलबाट आउनु, तलबाट हेर्नु, पानी देख्नु त पुरा मैला छ, ए मैला
ए तेरिका, यहाँ त फ्याँकेर यार खतम गरेछ यहाँ।
मजाले
ल यहाँ त के यार फोहोर फोहोर छ नि यार, सब फोहोर गरेछ यार। यसरी पानी झारेको छ क्या टक्कै यसरी यहाँनिर, तर फोहोर छ है यहाँ पानी। ल यहाँ पनि फोहोर छ, युरोप भनेर हुँदैन क्या, यसरी फोहोर हुन्छ यहाँ पनि। Oh yeah right, thank you thank you. औ उसले मैले देखाएँ यहाँ चरा क्या, वा ल यो चरा त यहाँ आइरहेछ। यो मैले भिडियो गरेको देखेर त्यो हेर्न दे भनेर यहाँ खैरो एउटा भन्यो क्या उयो जानेले। औ यहाँनिर टाउकोमा यार चरा बसिरहेछ, यहाँबाट पानी सग्लो भइराख्दो रहेछ, पानी च्याट्टै गइराखेको है, यसरी तलतिर जान्छ। त्यहीँ अब यतातिर हेरौँ, वाटरलु स्ट्रिट, सबै खाने पिउने ठाउँहरू रहेछ यहाँ चाहिँ। त्यो चाहिँ बार रहेछ कि, त्यो मलाई कामै छैन त्यो बारको। यतापट्टि गएर एकचोटि हेरौँ के रहेछ ल। द आर्ट्रिक्स भनेको छ, हेरिदिन्छ। यता पनि सबै रेस्टुरेन्टहरू छ कि, बार एभ्रिवेयर बार। ल यतातिर यी अहिले अब सबै रात परेको हुनाले यतातिर सबै कुर्सीहरू खाली नै छ। उता स्ट्रिट देखियो। अब म यहाँबाट जान्छु, यहाँबाट गल्लीबाट हिँडेर जाने बाटो छ, गल्लीबाट जाउँ। यो चाहिँ काठको रहेछ है, काठको रहेछ यो फलाम भएको। यसरी हात लाँदा पनि चिल्लो चिल्लो, स्ट्रिट ल्याम्प किन बलेन। र जाउँ यसरी यहाँ तलबाट हिँड्दै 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 जाने हो। ए पत्करहरू यहाँ पनि छ, यो सफा चाहिँ गरेको छैन है। अब यो हिस्टोरिक घरहरू छ, यो चाहिँ पुरानै घरहरू। Real California burrito and tacos भनेको छ, त्यो भनेको खानेकुरा हो। ब्ल्याङ्क स्ट्रिट कफी हाउस, यो सबै बिजनेसहरू यो त सबै। मलाई थाहा भएन यो ब्ल्याक साबथ भनेको चाहिँ मलाई लाग्छ यो म्युजिकल ब्यान्ड थियो कि, I don't know exactly. The freedom of the city of Birmingham 2025 राखेको छ ब्ल्याक साबथ। मलाई लाग्छ म्युजिक ब्यान्ड थियो कि उनीहरूको।
जाति स्कुल ल्याङ्ग्वेजको क्या अब त्यहाँभित्र
स्कुल एक्जाम यहाँ हो, यही हो यहाँ ट्राम,
सबै कविताहरू बोलेको
यो ट्राम गयो।
मजा छ।
यहाँनिर चाहिँ पोस्ट अफिस छ। एक जमानामा इलेक्ट्रोनिक्स मेल इमेलहरू सुरु भएपछि के भन्थ्यो भने पोस्ट अफिस त अब हुँदैन भन्थ्यो, तर पोस्ट अफिस अझ पनि बाँचेको छ र चलिरहन्छ। अमेरिकामा पनि धेरै अफिसियल लेटरहरू मेलमै हुन्छ, त्यसैले हराउँदैन कि। अब यो अहिले त बन्द भएछ होइन। यहाँनिर के भनेको छ, युरो औ एक्सचेन्ज रेट रहेछ यहाँनिर। युएस डलरको यहाँनिर $1.29 सेल गर्दाखेरि उनीहरूकोमा हामीले किन्दा चाहिँ फेरि बढी 1.41 रहेछ, कम दिँदो रहेछ, किनभने मार्केटमा 135 हो नि त। अब यहाँ के के हुन्छ, सर्भिसेस एभाइलेबल, के के सर्भिस हुन्छ यहाँ सबै।
सारा सर्भिसहरू छ अहिले पनि। यो इन्सुरेन्सको, home insurance, postal services, motoring, पासपोर्टहरू यहाँ बनाउँछ अहिले, ट्राभलको मनी अर्डर गर्नेहरू, ट्राभल इन्सुरेन्स बनाउनु पऱ्यो भने एभ्रिथिङ यहाँ हुन्छ। यहाँ के भनेको छ, लास्ट कलेक्सन, यहाँनिर चिठी हालिदिने हो, यहाँनिर आफूले प्रोसेस लाएर, अनि कलेक्सन भनेको उनीहरूले लाने। मन्डे टु फ्राइडे 6 बजेभित्र लान्छ, स्याटरडे 12देखि 15, सन्डे चाहिँ बिदा हुन्छ। यहाँनिर खसाइदिने हो ढ्वाङमा चिठी पठाउनु पऱ्यो भने। यो बर्मिङघाम पोस्ट अफिस रहेछ। ल यहाँनिर हेर्नु, औ फेरि गइहाल्यो। यो एक्सचेन्ज रेट त छ तर एकदम लो रेट, लो छ कि यहाँ चाहिँ। यो चाहिँ ट्राम हिँड्ने बाटो, यहाँ लेखाएको छ tram way, look both ways, दुईतिर हेर भनेको छ। मेल बक्सेस यहाँ पनि भनेको छ। ए थुप्रो, ए यहाँ त अफिस त वडा पनि रहेछ। यहाँनिर पार्सल पठाउनु पऱ्यो भने यो खामहरू युज गर्नुपर्छ। स्मल जिफी 75 पेन्स अथवा 5वटाको $3। यो ठुल्ठुलो यस्तो पार्सल पठाउँदाखेरि युज गर्ने ऊहरू खामहरू भनौँ न, त्यसको लागि हो। डेलिभरी बोयहरू सबै। यो त रेस्टुरेन्ट हो, सबै मस्त गरेर। भनेको चाहिँ यो हाम्रोमा किराना पसल जस्तो हो सबै यो खानु। यता चाहिँ रमाइलो रहेछ है।
यता चाहिँ तपाईँको अब
यहीँपट्टि रुखमा चाहिँ पुरा बल्ब जोडेर अहिले रङ्गी चङ्गी बनाएर यहाँ लाइट पनि रिफ्लेक्ट गरेर एकदम गरेको छ हौ, गजब गरेको छ यहाँ चाहिँ। पपाइज, यहाँ पपाइज पनि रहेछ, जापानिज रहेछ यो चाहिँ। यो किनोरी रेस्टुरेन्ट, पपाइज यहाँ रहेछ क्या, युएसमा छ नि, छ।
छ चिकन आइटम रहेछ।
चिकनको हो, त्यो चाहिँ फास्टफुड हो, यो फास्टफुड चेन हो।
केएफसी।
बुजु मेक्सिकन बरिटो बार तल छ, के रहेछ विङ स्टप, सबै खाने चिजहरू। अघि हामी एउटै गएको होइन?
यहाँ आएको छैन, हामी त अझ यहाँ बजारतिर आयौँ।
हामी त उता
ए ओके, यहाँनिर डेलिभरीको लागि यहाँनिर बसिरहेछन् इलेक्ट्रिक बाइक लिएर त्यहाँ बाहिर, किनभने यहाँबाट धेरै रेस्टुरेन्टहरू छ, अर्डर हुन्छ अनि उनीहरूले त्यहाँ पिक गर्छ अनि डेलिभरी जान्छ। ड्रप अफ
चाइनिज टाउन हामी पुग्छौँ होइन भाइ, यताबाट चाइना टाउन
चाइना टाउन, अब चाइना टाउन हो।
चाइना
ओके, यो चाहिँ अब हामी चाइना टाउन जान्छौँ। यहाँ पनि एउटा घर चाहिँ रहेछ है, पुरानो पुरानो घर रहेछ।
बिचमा
यहाँ चाहिँ कसिनो एडमिरल भन्छ, यहाँ चाहिँ पैसा उडाउने ठाउँ रहेछ। डेप्स हट चिकन यो रेस्टुरेन्ट, यहाँ चाहिँ पैसा ऊ है स्लट्समा गयो ज्याकपट खेल्ने क्या। बेला इटालिया रेस्टुरेन्ट। ओके,
यसको चाहिँ यहाँनिर पुरानो बिल्डिङ यहाँ रहेछ, अनि यता पनि छ
यहाँ रहेछ नि। कता खै यो पनि है, माथि हो, यो पनि पुरानै हो।
यो
Okay, eat drink shoot dance and play, Shepherds Birmingham.
गमलामा palm
यो भित्र के छ है?
ट्री रोपिदिनु ठिक हुँदो रहेछ। गमलामा पाम ट्री रोपेर राखिदिने
ए यो पाम ट्री है, खै यो पाम ट्री हो गमलामा प्लास्टिकको।
होला।
यो त रियल रुख नै रहेछ है, यो चाहिँ रियल नै रहेछ यो चाहिँ। गोङ्चा, यो त राइस एक्सप्रेस भन्छ त हौ। एपिटाइजर रामेन ओ यो ऊ रहेछ, जापानिज रेस्टुरेन्ट, जापानिज रेस्टुरेन्ट।
ए यो
Rice express. यो टिम हर्टन्स यहाँ रहेछ त, टिम हर्टन्स। बाफ्रे यार, यो त क्यानेडियन हो नि त।
ए हो,
यहाँ रहेछ टिम हर्टन्स। ल यो धेरै त्यति हुँदैन के यो। टेस्को एक्सप्रेस छँदैछ। अनि यता माथितिर यी है घरहरू छ। टेस्को यो ठुलो के अरे सानोलाई चाहिँ के भन्छ अरे?
त्यसको एक्स्ट्रा एक्स्ट्रा चाहिँ ठुलो हो, एक्सप्रेस चाहिँ सानो हो।
के भन्छ? एक्स्ट्रा चाहिँ ठुलो, टेस्को एक्स्ट्रा एक्सप्रेस चाहिँ ठुलो, अनि सानोलाई के भन्छ?
एक्स्ट्रा र एक्सप्रेस नै हो।
होटल चक्लेट। यहाँनिर माथि है, यहाँनिर अहिले यहाँ पनि बत्ती बाल्दै आएछ। अब यो राति चाहिँ यता पुलिस भ्यान पो रहेछ त यार। राति चाहिँ यहाँनिर बत्ती बालेर हुन्छ। यो द बर्मिङ के हो यो the Burlington hotel, यो होटल रहेछ। यहाँनिर यहाँ रिफ्लेक्सन गरेछ लाइटहरू है, राम्रो देखिँदो रहेछ। यहाँ पनि हरियो भएर बसेको छ। त्यहाँ त एप्पलको झन्डा पो छ त है, एप्पल यार। रुडेल पार्क फिलिपे रुडेल ज्वेलर्सहरू।
यहाँ एप्पलको भएको छ झन्डा, HSBC ब्याङ्कको। अघि उतापट्टि देख्यो, यतापट्टि देखियो। अब हामी चाइना टाउन जाँदैछौँ, यहाँबाट चाइना टाउन पुग्छ यो घर। यतापट्टि
तपाईँको ट्रेन स्टेसनहरू यो चाहिँ
यो ट्रेन स्टेसन हो यहाँ तल।
यहाँ तल यो बिल्डिङभित्र ट्रेन स्टेसन,
भनेपछि यहाँबाटै जानुपर्छ होइन उता।
यो ट्रेन स्टेसन ठुलो छ नि त, यही भित्र हो क्या ट्रेन स्टेसन।
ल यो भित्र हो। लन्डन जाने टिकट यहाँ पाउँछ होइन। अरे यहाँ DJIको यहाँ रहेछ है, DJIको क्या, DJIको अब जस्तो ड्रोनहरू होइन, क्यामेरा चाइनिज हो तर एकदम अहिले पिटेको छ।
चाइनिज
ल यो ट्राम हिँड्ने बाटो छ है, यता मासतिर छ, सिटी नै हो यो पनि।
पुरानो बिल्डिङहरू उता, यो पुरानो बिल्डिङ, यो सब पुरानो बिल्डिङ।
ओके यस हासल ब्लाट DJIको यहाँ रहेछ। अब यो स्टोर चाहिँ बन्द छ अहिले है, देखिएन। यहाँ सबै भित्र चाहिँ
न्यु स्टेट हो यहाँभित्र ट्रेन स्टेसन
ट्रेन स्टेसनभित्र छ। भोलि हामी यहाँ आउँछौँ।
यही बाटो हो जाने।
ओके, यहाँ हामी टेलफोर्डबाट यहाँ आउँछौँ, त्यहाँबाट यहाँ ओर्लेर फेरि लन्डन जाने।
त्यहाँ चाहिँ
ओके ल ठिक छ, त्यो भयो हामी हिँड्ने। ल यहाँ तल रोडमा यसरी हिँडिरहेछ, अँध्यारो अँध्यारो लाग्छ। पिज्जा हट सबै खाने चिजहरूको छ। यो स्पोर्ट्स डिरेक्ट यहाँ पनि रहेछ नि, स्पोर्ट्सको सबै डाइरेक्ट
Sports direct. हजुर
डिरेक्ट डाइरेक्ट ATM डिओन। यहाँ चाहिँ मुभी रहेछ नि, मुभी हो।
हजुर,
यहाँनिर फेनाटिकल एबाउट फिल्म भनेपछि यो चाहिँ थिएटर हल रहेछ। यहाँ बत्ती बलेको हुनाले धेरै रहेछ। यो टुई भनेको चाहिँ यो रेस्टुरेन्ट नै हो यो पनि होइन, ट्राभल मनी रहेछ
होइन यो ट्राभल त होलिडे बुक गर्ने यिनीहरूले चाहिँ त्यो प्याकेज मिलाउँछ
मतलब। ओके भन्दाखेरि ऊ भन्नु पऱ्यो ट्राभल एजेन्सी H&Mको यहाँ रहेछ।
ट्राभल एजेन्सी।
यहाँ माथि चाहिँ के बनाउँदैछ, योले रिनोभेसन हुँदैछ माथि। ओके बत्ती बलिरहेछ माथि, वाटर स्टोन्स, हल स्टोर, यो जेडी यहाँ रहेछ, जेडी है। जेडीमा नि धेरै चिज पाउँदछ नि त, किङ अफ ट्रेनर्स एभ्रिथिङ, त्यहाँ नै स्पोर्ट्सको सबै चिज पाउँदछ नि जेडीमा होइन त। क्लोज भइसक्यो। स्पोर्ट्सको माथि मेनिकिनहरूमा लुगाहरू राखेर राखेको छ। यहाँ माथि प्रिमाको रहेछ यो ब्रान्ड, के अरे
बुल्डिङको भवन,
के चाहिँ
बुल्डिङ भन्छ क्या यसलाई।
बुल्डिङ ए हो।
यही हो, बुल पनि छ,
ओके ए बुल्डिङ भने पर लेखेको छ होइन, यो बिल्डिङ चाहिँ यो रहेछ बुल्डिङ। यो बिल्डिङ
बुल
के को लागि यो फेमस छ?
यो पनि एउटै हो।
यो बिजनेस हो। अब कसैले बिल्डिङ बनायो होइन, व्यापारमा दियो नि त।
नाम चाहिँ राखेको ऊ यहाँ बुल पनि छ यहाँ।
ए यहाँ बुल पनि रहेछ त्यहाँ, रिङ जस्तो भएर बुल्डिङ भनेको होला।
ए खुब फोटो खिच्छ
यहाँ रहेछ खतरा त, बुल त यहाँ रहेछ यार।
खासै हो
बुल नाइकीको स्टोर रहेछ यहाँ चाहिँ।
अनि बुल चाहिँ यो
वा बुल चाहिँ यहाँ रहेछ है।
यो बुलरिङ हो नि त यो।
वा यस्तो गरेर यो बस बडैमाको बुल रहेछ, तर
बुलरिङ चाहिँ यो बुल नै बुलको सिटी बनाउनु लागेको हो।
यो त यिनीहरूले त यो बनाउँछ कि भाइ, यो त यो बुलिङ माथि त यो के हो रेस्टुरेन्ट छ के हो?
यिनीहरूको खै के के बनाउँदैछ,
नाइकीको टिम्बरल्यान्डको रहेछ।
त्यो बन्द भयो बुलरिङ चाहिँ जाम लाग्यो।
लुगाहरू सुकायो।
यहाँ पनि अर्को सानो बुल छ। Take more chances, welcome to bulls in the city man. यस्तो बुल हुँदैन नि, यो बनाएको हो यो एउटा। अब यहाँ टिम्बरल्यान्डको पप मार्ट भनेको छ। यहाँ किको मिलानो सेल के को हो यो चाहिँ यसो हेर्दाखेरि यहाँ औ यो सबै मेकअप लेडिजहरूको लागिरहेछ। अब यो त बन्द बस लाग्छ मलाई, I think is close. अर म ट्राई गर्छु है त एकचोटि खोल्नुलाई। ए कहाँ यहाँनिर लक गरेको छ यार, लक गरेको छ भने चाहिँ बन्द भइसक्यो। पप मार्ट
बिचमा भनेको यही हो दोकान। तपाईँको प्रिजर्भ गरेको तिनीहरूको च्यापलहरू।
ब्ल्याङ्क स्ट्रिट कफी, ओके कफीको रहेछ यो। यता बनाना ट्री, जाम्ब्रेरो, फिल गुड म्याक्स, यो पनि खाने चिज नै रहेछ। Grab a taste of summer भनेको छ।
त्यो फाइभ गाइज
खै फाइभ गाइज यहाँ छ है। फाइभ गाइज यो पनि फास्ट फुडै हो। यहाँनिर एउटा यो पनि मलाई लाग्छ यो खाने ठाउँ नै हो। यहाँ के छ हेरौँ अब। चुरो, मिस्टर चुरो, डफी गुडनेस, यहाँ जुङ्गा देखिन्छ। यो चुरो आर्टिसन डफी गुडनेस के छ यसमा? I don't know what is this here. के पनि देख्दैन त यार यहाँ त। यो त के गर्छ यार, खाने पनि छैन यार।
होइन, त्यो उसो तपाईँको त्यहाँ खाने ठाउँ हो कि त्यो बन्द गरेर गयो क्या, त्यसले भाडा तिरेर त राखेको हो।
ए यहाँ पनि छ 9 ठ्याक्कै यहाँ 9:10 भयो, त्यो पनि ठ्याक्कै ठ्याक्कै 9:05 6:07 त्यस्तै भयो। यहाँ रहेछ यार, के हो?
यो हो के
औ यहाँनिर एउटा चिज देख्यो, थाहा भएन के हो।
यसको नाम छ
अब यहाँ धेरै मान्छेहरू आएर अब सफा छ यहाँ चाहिँ है, अघि माथि फोहोर भयो नि, यहाँ चाहिँ सफा छ। यो गजबको चाहिँ यो के हो यार, चाउ फरायो भनेको त यार उमा उ पो छ त।
त्यो बुल्डरिङ चाहिँ यहाँ छ,
ए बुल्डिङ, सब बुल्डिङ रहेछ है यो त।
बुल्डिङ हो नि भित्र अब
चाउ फ्राई भनेको त क्या ब्याङ्ककमा एउटा त्यहाँ क्रुज डिनर हुन्छ नदी, उनीहरूले नै खोलेको के हो। यहाँ चाहिँ दुइटै टाइम ऊ छ उनीहरूको।
त्यो हो र
टाइम होइन, एउटै टाइम हो, टाइम छ। यो घडी अलिकति ढिलो छ, त्यो पल्लो अलिक छिटो छ, दुईवटा टाइम छ यार। यो पल्लो के रहेछ यार यस्तो, यो बुल्डिङको के त्यसको डिजाइन जुन छ नि,
होइन, यो त ऊ हो, यो के अरे ऊ नै हो,
बुल्डिङकै पार्ट,
के को सेफ
सेल्फ फ्रिज कि
सेल्फ फ्रिज, सेल्फ फ्रिज, सेल्फ फ्रिज ऊ त्यही हो, यस्तै हो।
के हो भनेको
यो के अरे ऊ बस्ने ठाउँ हो कि यो सेल्फ फ्रिज भनेको त्यो भित्र सपहरू छ।
सेल्फ क्रिज। यहाँ चाहिँ यस्तो छ है यो चाहिँ। ल यो बिल्डिङ चाहिँ ऐतिहासिक छ नि, यो अहिलेको जस्तो होइन। यहाँ म यहाँको कस्तो हुन्छ भने नि, यो चाहिँ यहाँनिर यो ढुङ्गा चाहिँ कटै हुन्छ, यहाँ झऱ्यो भने यो ढुङ्गै हो, यस्तो ढुङ्गा कि यो के हो यार, ढुङ्गा जस्तो लाग्छ मलाई यार। यो जमानामा गरेको चिज हो नि। हटपट भनेपछि यहाँ चाहिँ हटपट रहेछ, कोरियन हटपट हो।
तरकारी पसल लाग्छ नि, तरकारी पसल
तरकारी पसल यहाँ लाग्छ यहाँ?
यो सबै अहिले
ए यो चाहिँ यो ओके, कहिले गए, कहिले गर्छ?
होइन, अहिले उठाएको थियो होला।
ए यहाँ चाहिँ यो हट्टेको सब मन्डी बजार, सब्जी मन्डी रहेछ, सब्जी मन्डी रहेछ ल।
सब्जी मन्डी
यहाँ चाहिँ यहाँनिर अहिले मान्छेहरू छैन, उठाएर गइसकेको छ, टाइम गयो। यहाँ चाहिँ सागसब्जी बेच्ने ठाउँ रहेछ। खै त चाइना कहाँ, चाइना टाउन कहाँ छ? अब आयो। ल चाइना टाउनतिर जाउँ हामी अब। वागामामा, हाइदिलाओ हटपट कोरियन।
यो पनि बुल्डिङ हो नि। यो
यो नि बुल्डिङकै, अब बुल्डिङ भनेपछि पुरै उसको ऊ रहेछ नि, वरिपरिको सबै।
बिचमा त यो बुल्डिङै हो सबै।
यो पनि यो रेस्टुरेन्ट नै हो नि, अहिले बन्द गरेर गएछ। यहाँ चाहिँ अलि अँधेरो अँधेरो भयो नि। अब हामी चाइना टाउनतिर जान्छौँ। चाइनिजहरूले हरेक सिटीमा एउटा चाइना टाउन बनाएको छ। मलेसियामा पनि छ, सिङ्गापुरमा पनि छ, जहाँ चाहिँ चाइनिजहरूको मात्रै उनीहरूको बसोबास भएर उनीहरूको मात्रै उनीहरूको रेस्टुरेन्ट हुन्छ। न्युयोर्कमा पनि छ चाइना टाउन, न्युयोर्क सिटीमा क्या, पुरै चाइनिजहरूको मात्रै खाना हुन्छ त्यहाँनिर, रेस्टुरेन्टहरू वरिपरि। उनीहरूको एउटा कम्युनिटी नै ठुलो कम्युनिटी छ क्या त्यहाँ।
यिनीहरूले बुल त सबै राखेको छ कि यस्तो खालको
यो बुलको के कारण? यो पनि सब्जी मन्डी होला हो, यहाँ पनि सब्जी मन्डी। अब अहिले त उठाइहालेछ।
माछा त
यो प्रायः जस्तो कुन छ नि स्पट हुन्छ, स्पटमा चाहिँ उनीहरूले पैसा तिरेको हुन्छ अनि उनीहरूले सधैँ ल्याउँछ। अब फार्मर्सहरूले आफ्नै प्रोड्युस ल्याउँछ कि।
यहाँ चाहिँ सबै माछा बेच्ने रहेछ, माछा बेच्छ कि यहाँनिर।
यहाँभित्र
फिस मार्केट हो, फिस मार्केट।
ओ फिस मार्केट, यहाँ चाहिँ माछा बेच्छ, अहिले केही पनि छैन होइन। ओके, यो माथिको रिङ चाहिँ के हो?
हो। यहाँ त बस स्टप पनि छ त, बस आउने रहेछ।
बस आउँछ।
खै खै वाइ के भन्छ भन्छ नि म र। ओके, यहाँनिर के छ भित्र? माछाको बजार, माछा सबै यो फिसमा ओके, फिस हुन्छ अरे यहाँ चाहिँ।
सबै बन्द। फिस मार्केट हो, फिस मार्केट।
ओके, यहाँ पुरै माछाको व्यापार हुन्छ अरे। अब अहिले त बन्द भएको, बिहानै ऊ होला होइन, अथवा कुनै बारमा सधैँ खुल्छ।
होइन, सधैँ नै खुल्छ होला।
दिउँसो आयो भने चाहिँ माछै माछा देखिने रहेछ। ओके, अब हामी अब चाइनिज देखियो है, चाइनिज यहाँ माथि यो पकाइरहने रेस्टुरेन्ट हो, चाइनिज रेस्टुरेन्ट नै हो। देखियो। अब यो चाहिँ चाइना टाउन रहेछ यहाँको। यहाँ सबै अब चाइनिज चाइनिज हुन्छ। एजबास्टन स्ट्रिट कार पार्क रहेछ यो पनि, यहाँभित्र पनि कार पार्क गर्ने ठाउँ। अब यो चाइनिज रेस्टुरेन्ट अब देखियो, अब तल देखियो the Arcadian Chinese लेटरमा लेखेको छ। अब म पनि एउटा चाइनिज डिसको म पनि प्रायोरिटी त मेरो पनि पायो भने त्यही गर्छु, किनभने भेजिटेबल दिन्छ नि त। अलिकति नराम्रो भनेको उनीहरूले त्यो सुगर लाउँछ कि खानामा, त्यो चाहिँ मलाई मन पर्दैन, नत्र भने त ठिकै छ। सब यो चाइनिज अब चाइना टाउनमा आयौँ हामी होइन, चाइनिज रेस्टुरेन्ट वरिपरि उनीहरूको चाहिँ अब यसरी रातो अक्षरले ओरिएन्टल सुपर मार्केट पनि रहेछ त्यहाँ। भनेपछि ओरिएन्टल भनेपछि उता जापानकोतिरको चाइनातिरको फुडहरू पाउने होला सम्भवतः। ऊ तल ऊ चाइना आर्किटेक्ट पनि आयो।
चाइना टाउनै भनेको छ। ऊ तल टक्कै हेर्न सक्यो कि
ए चाइना टाउन लेखेको छ ल यहाँनिर, चाइना टाउन भनेर लेखेको छ, रिङ रोड चाइना टाउन भनेर लेखेको छ। मी भान मी, यो भियतनामिज रहेछ यो चाहिँ, Vietnamese baguette something like that. त्यो भनेको चाहिँ मलाई बेकरी होस् लाग्छ। Welcome to China town भनेर लेखेको त्यहाँ पर, ऊ त्यहाँ पर welcome to China town लेखेको छ।
निचानी टाउनै
भनेपछि अब यो भित्र रहेछ गजब त।
जाउँ जाउँ।
ए जाउँ, लुक लेफ्ट भनेर यहाँनिर तर लुक लेफ्ट भनेको छ यहाँनिर, यसरी लेफ्ट हेर्नुपर्छ।
यता हेर्नु पऱ्यो।
यसरी यहाँ साइकलहरू चाहिँ यो यहाँ पैसा तिरेर सिटीमा हिँड्नु मिल्छ। चाइना कोर्ट, अब यो चाहिँ अब ओरिएन्टल सुपर मार्केट अब it's already closed. अब welcome to the Arcadian भनेको छ। आर्काडियन भनेपछि के छ यहाँनिर I don't know. Hair studio भनेपछि उनीहरूको बार्बर सप रहेछ। ओके, यहाँ अब हामी पस्यौँ है त भित्र। क्याथे स्ट्रिट सबै। ओके, यहाँ चाहिँ सबै चाइनिज रेस्टुरेन्टहरू रहेछ तर
यो चाहिँ सुपर मार्केट हो चाइनिजको, बन्द भयो।
ओके
अब खाने ठाउँहरू कति बन्द भयो।
ओके, अब सबै हामी अबेर आएको हुनाले अब यो अहिले करिब करिब 9:15 भइसक्यो, त्यसले गर्दा यहाँ चाहिँ छैन, चाइनिजहरू बसिरहेछ कोही कोही चाहिँ। यतातिर रेस्टुरेन्ट बन्द छ, कोही कोही चाहिँ ओपन त ओपन छ। अनि जाउँ अब हामी एकछिन हेर्छु। यो चाइनाको चाहिँ यो चाहिँ आफ्नो एउटा आइकन हो उनीहरूको, यो यस्तो बत्ती बाल्छ, बत्ती बाल्छ क्या उनीहरूले। हेयर स्टुडियो भनेपछि यो बार्बर सप हो, हेयर स्टाइल बनाउने, कपाल काट्ने। यहाँ पर अलिकति रमाइलो जस्तो देखिन्छ है। यहाँनिर के भइरहेछ अब हेरौँ। ए मलाया रे, सी फुड सिटी, यहाँ माथि सी फुड सिटी मलाया। यहाँ एकचोटि हेरौँ त अलि रमाइलो लाग्यो मलाई। यहाँ कार पार्क रहेछ यहाँभित्र पनि। यहाँ चाहिँ पानी यसरी बगिरहेछ है, यहाँ यसरी यहाँबाट पर लाइट पर्दो रहेछ, त्यसले गर्दा राम्रो देखिँदो रहेछ। यहाँनिर हेर्न त छाता जस्तो भइराखेको छ है, माथिबाट पानी आएर यस्तो गरेपछि यहाँनिर भित्र चाहिँ खाली छ। पानीको कलर चाहिँ लाइटले गर्दा निलो देखिराखेको है। यहाँ पनि त्यस्तै। कहाँ माथि ए सबै यो फुड कोर्ट रहेछ चाइनिजहरूको। ओके, भतिज के खाने?
होइन जाउँ
खाने भने के ट्राई गरौँ?
किन
चाइनिज नखाने?
तपाईँले खाना खाएर आएको मान्छे।
खाना त खाएर आएको, भोक लागेर होइन कि यहाँ के रहेछ भनेर हेर्नको लागि नि।
चाइनिजहरूसँग खाइसक्यो है त्यो
खान त खाएकै हो हामी, नखाएको होइन। आज अबेर भएछ नि।
अबेर भयो।
उयो छ नि तपाईँको सी फुड सिटी भन्नेको, त्यहाँ चाहिँ तपाईँको त्यो तपाईँ सेफले त्यो पुरा त्यो सो गर्दै पकाउने क्या, युट्युबतिर देख्नुभएको।
अब यहाँ नि त्यहाँ चाहिँ ओके ओके, यहाँ अलिकति म यहाँ देखाउँछु ल यो मेनु।
नाचोस, अब त्यो खास नाचोस भने करिजहरू, बर्गर्स। यार यो त त्यस्तो कुनै चिज होइन नि, बर्गरहरू।
यो त तपाईँको चाइनिज होइन नि, यो त भन्ने हो।
ए चाइनिज होइन, ए त्यही भएर रहेछ यार। ब्ल्याङ्क इन्डियन कुजिन रहेछ है यहाँ चाहिँ। अब यहाँ चाहिँ डोसा होला, के अरे नानहरू, अर्को के भन्छ बिरयानी होला नि।
अब यता बाहिर चाहिँ यता पनि चाइनिज रेस्टुरेन्ट,
ओ पर त्यो त जापानिज हो पक्का पनि,
यो चाहिँ कोरियन
कोरियन हो। ए सुसी एन्ड ग्रिल त, सुसी त जापानिज हो नि, यहाँ त सुसी त जापानिज हो नि। यतातिर मान्छेहरू छ है खाइरहेछ। Bhangar super market, wow everywhere restaurant.
restaurant हो।
यहाँनिर बत्तीहरू बालेको छ, वाउ सब। ल यता हेऱ्यौँ डिमसम, ऊ डिमसम, पेपर सेप चाइनिज, पुरै चाइनिज चाइनिज छ यार
अस्ति हामीले खाएको कता हो? यता तल हो। हामीले खाएको चाहिँ यता तपाईँलाई देखाइदिनु, तर हामी यही बाटो फर्किनुपर्छ।
खाएको। ल ल फर्किने।
अस्ति हामीले
यहाँ चाहिँ घरबाट भिन मान्छे जस्तो लाग्यो। अब चाइनिजहरूले त यार जहाँ पनि के अरे उहाँ कहाँ ए हो र,
गे भिलेज अरे, गे भिलेज ऊ पर ऊ हेर्नु न पर अगाडि साइनेज
ए अँ त यार यो रङ्गिन रङ्गिन छ नि, रङ्गिन आखिरमा सेलिब्रेट गर्छ क्या त्यसरी।
यहाँ छ नि थुप्रो गे होइन, यसको एउटा ठाउँ यहाँ छ नि बर्मिङघामको, त्यहाँ म्यापमा हेर्नुहोस् न, गे भिलेजै भन्छ नि।
अँ हो रहेछ यो चाहिँ। Yeah it's not good thing. अब ठिकै छ यो, मैले कमेन्ट गरिनँ। अहिले यो ट्रेन चलिरहेको छ, टेस्को एक्सप्रेस। टेस्को भनेको चाहिँ ठुलो एउटा ग्रोसरी स्टोर रहेछ यहाँ युकेमा। यो चाइना टाउनको बेलुकाको माहौल यस्तो छ। मलाई एउटा यो कोम्बुचा भनेर यो कोम्बुचा नो सुगर भन्छ, यो किसिमको चिया हो किनेको त्यहाँ टेस्कोमा। त्यहाँनिर इन्डियनहरूभित्र काम गरिरहेको थियो हिन्दीमै। एउटा केटीले के ड्रप गर्यो, त्यहाँबाट मैले एक्सक्युज मी उसको ड्रप भयो भनेको हो त, त्यो उनीहरू दुईजना इन्डियन बोल्दै थियो, इसका नै इसका नै भन्दै थियो। यहाँ चाइनिज बोल्ने मान्छेहरू पनि देखेँ, चाइनिज वा जापानिजहरू जे होस् बोलिरहेको थियो। र धेरै चाइनिज मुलका मान्छे हिँडिरहेको, अनि इन्डियनहरू पनि थुप्रो, फेटा बाँधे गुर्थेकाहरू पनि थुप्रो यहाँ भेटेँ मैले, देखेँ। यहाँ चाइनिज मात्र होइन इन्डियनहरूको पनि बसोबास निकै नै रहेछ यो बर्मिङघाममा। मिङमुन सब चाइनिज रेस्टुरेन्टहरू, बफे रहेछ, बफे पनि रहेछ यहाँनिर। मिङमुन भन्ने चाहिँ बफे रहेछ, यो चाहिँ बफे रहेछ मिङमुन है। यहाँ माथि त सबै बत्तीहरू बन्द गरिरहेछ, कारहरू यसरी पार्क गरिरहेछ यहाँ चाहिँ। अब ठिक छ, सान्टो ऋणी बत्तीहरू रातो यस्तो बालेर झिलमिल गरिरहेछ। यो चाहिँ डेलिभरी जस्तो लाग्छ मलाई, एल लेखेको छ के हो। यहाँ थुप्रै इलेक्ट्रिक बाइकमा डेलिभरी गर्दो रहेछ। अब त्यो जस्ट it भन्ने रहेछ त्यो कम्पनी, उसले डेलिभरी गर्दो रहेछ। यो सेन्ट्रल सिटी रहेछ। यहाँ चाहिँ डबल डेकर बसहरू, यहाँ पब्लिक बसहरू, दुई तले बसहरू यहाँ दुइटै देखिरहेछ। कहाँ कहाँ जाने हो यिनीहरूको लेखेको छ अगाडि बर्मिङघाम X22। अब हामी गयौँ यता यहाँ छ। अब आयो यिनीहरू हिँड्यो, डबल डेकर बस एउटा गयो, अर्को आयो फेरि यहाँ दुई तले bus double decker. The lobby on Hill Street, यो बिल्डिङहरूको नाम होला के के मलाई थाहा भएन। अब रात पर्दै गयो, उज्यालो बत्तीहरू बलिरहेछ, मानिसहरूको चहलपहल कम हुँदै गएको छ। अब हामी हिँडिरहेको छौँ, अब अलिकति माथिसम्म जान्छौँ, त्यो प्लाजामा हामी बस्छौँ। BCEC भन्छ, बर्मिङघाम conference and event centre भनेको छ। यो चाहिँ हलहरू अब त्यहाँ कुनै गर्नु पऱ्यो भने हाम्रो BICC जस्तो छ नि नेपालको।
यहाँ पार्क चाहिँ एनसिपीमा सिटी सेन्टर कार पार्कमा एक घन्टाको £2.95। यो ठाउँमा आइयो अब हामी। यो ठाउँ कुन हो? अघिबाट गएको हामी। ए मैले त बिर्सेछु यार। बर्मिङहामको स्टेसन यही हो, ट्रेन स्टेसन। ओके, अब भोलि हामी लन्डन जाँदा यहाँ आउँछौँ होइन, यहाँबाट चेन्ज गर्छौँ होइन। ओके,
यहाँबाट चेन्ज गर्नु हुन्छ अथवा
डाइरेक्ट जान्छ,
होइन, यो अर्को पनि छ क्या, त्यो स्ट्रिटमा अर्को के छ, दुईवटा छ।
अर्को पनि छ। थाहा छ यहाँ के गरेर आएछ? गाँजाको गन्ध आएको छैन?
हावाले सबै खान्छ।
हो, गाँजा खाँदो रहेछ। न्युयोर्क सिटीमा त्यस्तै हुन्छ, यसरी घुम्यो भने पुरा गाँजा गन्ध आउँछ, यहाँ पनि गन्ध आउँदो रहेछ। लन्डन नर्थ वेस्टर्न भन्ने के हो? लन्डन नर्थ वेस्टर्न भनेर लेखेको छ। यो ट्याक्सी हो, यो चाहिँ निकै ठुलो ट्याक्सी रहेछ। सेन्ट्रल ग्रान्ट अनि न्यू स्ट्रिट ड्रप एन्डको सर्ट स्टे मात्रै। यो चाहिँ अब ट्र्यास बिन हो, पब्लिक ट्रास बिन यहाँ फ्याँक्ने स्कोडा। यसले यहाँ हिन्दी गीत सुनिरहेको छ है। औ यहाँ त बत्ती बल्दो रहेछ, तलको सबै देखिँदो रहेछ नि। औ यहाँ त यी हेर्नु त, तलको सब रिफ्लेक्सन हुँदो रहेछ। तल यहाँ तल जे हिँड्छ तल ऊ माथि देखिरहेको छ त्यहाँ। कसिनो अघि हामी गयौँ। फ्रन्ट सिसा cocktail bar and lounge. Okay, the railway लेखेको छ नि त यहाँनिर, लेखेको रहेछ नि त। यहाँ चाहिँ भित्र सेलेक्ट सेप भन्ने चाहिँ यो स्टोर रहेछ। ओपन 24 आवर्स, यो त 24 घन्टा खुल्छ अरे। Town hall, ring road, through traffic, mail box, Grand Central. Grand Central भनेको रेलवे स्टेसन रहेछ होइन?
यो स्टेटको
ओके ओके, यहाँ लोकलको लागि पनि ठुलो छ है।
होइन नि, यो ठुलो छ नि आमामामा, यो त अनि अघि नै हामीले देखाएको थियो नि, त्यो अर्को एक्जिट हो, यो यताको एउटा एक्जिट हो, उताको यता कहाँ।
अह ए ठुलो छ है।
यो चाहिँ यो माथि सपहरू छ क्या सबै फेरि।
ओके, सब यता माथि मल छ।
सबै मलै हो,
ए मल छ है।
ठुलो छ नि त।
यो चाहिँ
पोस्ट क्यासिनो अरे,
ग्रस बेनेट कसिनो पो छ यार।
क्यासिनो खेल्नु
म त कसिनो त भइहाल्छ नि। यहाँ त को कसको फोटो छ यार यहाँनिर, black and white photo. Okay, यहाँ क्यास निकाल्नु पऱ्यो भने एटिएमबाट यहाँ निकाल्नु पऱ्यो।
ए यसले त केटिएम पो बनाइदिएछ।
यो त टेलिफोन बुथ हो नि है। टेलिफोन बुथलाई चाहिँ क्यास इन टेलिफोन बुथ थियो, आजकल टेलिफोन हुँदैन, अहिले त यसलाई त एटिएम मेसिन बनाएछ।
पहिला यस्तो थियो।
यो पनि युटिलाइज गरेछ। यो पनि बुल हो के अरे? बुल, अर्कै बुल राखेछ।
के यिनीहरूले पहिला थिएन यो त।
यिनीहरूको बुल चाहिँ यिनीहरूको आइकन रहेछ यार। अब यहाँनिर एउटा यस्तो किसिमको यो मान्छेले हेरिराखेको बनाएछ, मान्छे हेरिरहेको छ। सबै भारतीय मुलुकहरू छन्। भारतीय मुलुकहरू हिन्दी नै बोलेर हिँडिरहेको छन् है। मेल बक्स सेन्सबेरी लोकल यहाँ रहेछ, सेन्सबेरी लोकल।
House number tell me what you want, tell me what you want, tell me what you want.
यहाँनिर एकजना भारतीय नानी बोल्दै थियो, एक्सेन्ट चाहिँ हिन्दीमै इन्डियन स्टाइलै रहेछ। केटी बेट्स ल। ओके, केटी बेडलाई चाहिँ कुनै निसाब दिनुपर्ने हो र स्क्यान गरेर चाहिँ गर भनिरहेको छ। अब त्यहाँनिर डोनेसन गर्ने होला, के भएको थियो इस्यु अब लोकल मान्छेहरूलाई थाहा हुन्छ, स्क्यान गरेर हेरेको पनि थाहा हुन्थ्यो। मेल बक्स भनेर पुरै राखिरहेको छ यहाँ माथि। यो सबवे यो चाहिँ अब सबै यसमा चाहिँ फुड लङ, यो सबै स्यान्डविच हो, ठुल्ठुलो यस्तो ठुलो हुन्छ, फुड लङ भन्छ। एउटा खानु सकिँदैन, त्यति हेभी हुन्छ यो। हामी कहाँ आयौँ? The mail box भने त के हो? मेल बक्स भने चाहिँ यार माथि त। अब हामी यो जान्छ। ओके, हामीलाई उसले thank you, उसले हामीलाई चाहिँ जानु दियो गार। The under pass भनेछ नि, हामी पार्कमा आएको। गुड, हाम्रो पार्किङमा आयौँ। ए मेल बक्स भनेको पार्किङ पो थियो रहेछ मुनि हो,
होइन त्यो बिल्डिङ हो, त्यसैमा पार्क गरेको क्या त्यही बिल्डिङमा।
बिल्डिङ हो। त्यहाँ बाथरुम छ नि है, लेभल कतिमा बाथरुम थियो?
त्यो लो लेभल यही हो,
अब त्यहाँ बाथरुम जानु पऱ्यो म।
यही लो लेभलमा यहीँ पार्क गरेको, कहीँ चढ्नु पर्छ
ल अब हामी आज बेलुकी पख एकचोटि वरिपरि बर्मिङघामको वरिपरि एकछिन बेलुकी पखको माहौलमा होइन हिँड्यौँ होइन। अब हामी जान्छौँ। अब हामी कहाँ जान्छौँ भन्दाखेरि यो सबै यो पार्किङबाट निस्केको गाडीहरू, अब हामी जान्छौँ पार्किङमा, त्यसपछि हामी घर फर्कन्छौँ। Q park. Okay, car park full, यहाँ कार पार्क फुल भयो भने चाहिँ त्यो राखिदिन्छ, यहाँ भित्र पस्नै मिलेन।
गाडी
लेफ्ट ह्यान्ड साइड भएको हुनाले यहाँ चाहिँ अब यो यताबाट भित्र इन्ट्री गर्ने हो, निस्किने चाहिँ यहाँबाट लेफ्ट ह्यान्ड साइड
उताबाट छिर्नुपर्थ्यो, तर हामी यहीँबाट छिर्थ्यौँ।
त होइन यस्तो हो, यता त मिल्छ दुइटै लेन ओपन।
होइन यसको चाहिँ मान्छे हिँड्ने चाहिँ उता बिल्डिङबाट इन्ट्री गर्नुपर्ने
ए यो चाहिँ मान्छे हिँड्ने नै हो पक्का पनि, यो यस्तो है होइन, यो बिचको के के हो कि है थाहा छैन।
होइन, यो त गाडी हिँड्ने मात्रै।
ल ठिकै छ, यो सबै यो कति लेभल, 3 लेभल छैन क्यार होइन।
हाम्रो गाडी यहीँ
यहाँ यसको क्यू पार्ककोबाट पनि गर्नु मिल्दो रहेछ, एपबाट पनि। हामीले चाहिँ तर उनी लियौँ।
हाम्रो गाडीको छेउमा पनि छ। हजुर, यो त लो ग्राउन्ड देखिरहेको छ नि, त्यसै छ।
अब नथिङ is free, अब तिर्नु परिगयो यहाँ पनि।
फेरि त हुन्छ।
अहिलेको
कति 5 मिनट ए
5 pound 20 pence
2 our 15 cent.
के छ?
तल एकैचोटि कन्ट्याक्टलेस ऊ माथि छ contactless card payment exit
contactless रहेछ यो पनि। Remove, okay, contactless card payment available at the exit barrier. अब यो ननिकालिकन ढोकै खुल्दैन।
Do you want to continue?
Boom gate कन्टिन्यू त्यहीँ रहेछ।
खै ओके कहाँ रिसिप्ट छैन भनेको तिनीहरूले।
You have paid, press the button, preparing ticket. Okay, अब यो हाम्रो टिकट बाहिर निस्किने टिकट।
हुन्छ यो भएन। लु अब यो पानी पनि खाइयो नि,
देखाउनु भएन।
यो खाने भतिस। यहाँ चाहिँ बाइक पार्कहरू, यो चाहिँ बाइक भनेको बाइसिकल अघि यहाँ गएको। यो चाहिँ पार्किङको ग्राउन्ड लेभल हो, त्यति मासतिर मासतिर छ। अब यहाँ एउटा वे आउट पार्किङ यता जाने, एक्जिट यता छ। अब चढियो,
पानीको पनि
अब हिँड्ने हो हामी पनि। ल
अब
टाउको ठोक्यो त हौ।
किन खानुभएको यो पानी?
मलाई ए ओ बत्ती जाउँ है। ओ बत्तीसले ड्राइभ यो राख त तेरोमा यो झोला।
ए यो खुला छ
यहाँ ल बत्तिस। अब हामी 45 मिनट्स पुग्छौँ नि
पुगिन्छ।
पुगिन्छ त्यो आधी घन्टामै पुगिन्छ अहिले त, खाली भयो नि अब त बाटो
हो र, खाली हुन्छ। ल अब हामी निस्क्यौँ यहाँबाट,
के भयो?
गरेको होला नि, जिपिएस लाउने होला नि होइन। सेट भयो
छैन, यहाँ त सेटै हुँदैन,
हो। यहाँ ऊ छैन, सिग्नल छैन, घुम्दिरहेछ। हामी आउट भएपछि मात्रै हुन्छ है।
भेटाउँदैन यसले। अब
ठिकै छ, हाम्रो वे आउट गर्ने परिहाल्छ। पार्क एक्जिटबाट जाने हो, त्यसपछि मात्रै हेर्ने हो।
निस्केपछि त भेट्छ।
ल बर्मिङघाम पनि हेऱ्यो, जे होस् छुटेन यार। मेरो छोरी र बुढी चाहिँ आएन, हामी अब 3 भाइ आएर बर्मिङघाम पनि छुटेन जे होस्। म्यान्चेस्टर पनि यस्तै होला होइन?
मान्छे पनि उयो रहेछ।
के रहेछ?
ए नेटै नहुँदो रहेछ त यहाँभित्र।
होला।
छैन नि।
छैन बत्ती।
छैन छैन, नेटै नहो, यो लोवर ग्राउन्ड फ्लोर भेट्दैन।
तर त्यस्तो नहुनु पर्ने नि यार यहाँ त, उहाँ त यार, किनभने मान्छेहरूले सबलाई चाहिन्छ।
त्यही त।
एक्जिट यहाँबाट हामी अब एक्जिट हुनुपर्छ, राइट मोडेर अनि मात्रै ठ्याक्कै त्योमा पुगिन्छ। यहाँ पार्किङ यता लेफ्ट पार्किङ हो, सिधा जाँदाखेरि यता माथि जानुलाई पार्किङ रहेछ नि।
न्यारो बाटो हो।
कहाँ चाहिँ नि? अब हामी चाहिँ यता कता गयौँ त? हामी यता हो,
एक्जिट यहीँबाट।
एक्जिट यहीँबाट है।
कति सानो रहेछ साँच्चै।
एक्जिट यहाँनिर
अस्तिको हाम्रो भ्यान त नहुने रहेछ।
भ्यानहरू
पैसा अरे हाम्रो ऊ रेजिस्टर गरेर लाउनै परेन है, डिटेक्ट गर्दो रहेछ।
त्यसले डिटेक्ट गरिहाल्छ नि।
हाम्रो लाइसेन्स प्लेट लगाएको थियो। ओके, पैसा तिरेपछि भयो।
पैसा तिरिसक्यो नि त।
यहाँ यो the mail box भने त बिल्डिङको नाम पो हो के हो?
तेरिका हो, यहाँ थिचिएछ नि त हो। बिल्डिङको नाम चाहिँ हो।
रहेछ the mail box भने त। ओके, अब बाहिर आयो, अब हामी जान्छौँ फेरि हाम्रो टेलफोर्डतिरै। अब भोलि फेरि अब ट्रेनबाट आइन्छ। यहाँ ट्रेनमा कति आधा घन्टामा आइपुग्दैन?
आधा घन्टामा
टेलफोर्डबाट यहाँ त्यही त ट्रेन त फास्ट हुन्छ नि त।
आउँछ, तर बिचमा रोक्दै आउँछ नि त।
ए हो र, लोकल हो?
लोकललाई पनि त्यो मेन मेनमा आउँछ कि उता वुल्भरह्याम्पटन उता के के भन्ने ठाउँतिर रोक्दै आउँछ।
ए हो, मान्छे चढाउँदै ल्याउँछ?
जहाँ कोही झर्ने हुन्छ हुन्छ।
ए कति कति बजे चल्छ? अर्ली इन the morning कति बजे सुरु हुन्छ र कति बजे बन्द हुन्छ?
राति त 11 बजीसम्म चल्छ होला।
हो र?
त्यहीँबाट निक्लिनु पर्छ।
हो बत्तिस देखाएन नि यसले
देखाएन।
नै आएको छैन।
फेरि डिफिकल्टी चाहिँ यस्तो छ क्या, फेरि फिङ्गर प्रिन्ट्स हानेर गर्नुपर्छ नि।
है। स्योल किचन भने चाइनिज ए के अरे हुने हो, कोरियन।
स्योर।
अघि कति तिर्यो त्यो उसको के अरे अघि क्लिन जोनको
8 कि 9 छ भाइ अहिले।
8 पाउन्ड।
वान इन्ट्रीको
अब यो अब 12 आवर्सको
12 आवर्स हुन्छ त्यो?
एक।
होइन के हो यो त,
कतै गरेर गर्ने हो कि?
कता जाने?